युरोपेली टिम पोर्चुगललाई सन् 2026 को फिफा विश्वकपमा सबैभन्दा ध्यान खिचिएको टोली मध्ये एकका रूपमा हेरिएको छ। पोर्चुगलको नेतृत्व फेरि पनि क्रिस्टियानो रोनाल्डोले नै गर्नेछन्। सन् 2025मा उनीहरूले दोस्रो पटक नेसन्स लिगको उपाधि जितेका थिए। अहिले युरोपकै सबैभन्दा बलियो टोली मध्ये एकमा गनिन्छन्। तर पोर्चुगलले अहिलेसम्म विश्वकप उपाधि जित्न सकेको छैन। रोनाल्डोका लागि आफ्नो देशलाई विश्व च्याम्पियन बनाउने यो अन्तिम अवसर हुन सक्छ। पोर्चुगलसँग अनुभवी फरवार्ड रोनाल्डोसँगै सबै लाइनमा उत्कृष्ट खेलाडी छन्। टोलीका धेरै खेलाडीहरू संसारकै टप लिग खेलिरहेका छन्। पोर्चुगलको यो विश्वकपमा नवौं सहभागिता हो। टोलीले 8 पटक प्रतियोगितामा चुनौती पेश गरिसक्दा सन् 2006मा जर्मनीमा आयोजना भएको 18औं संस्करणमा सेमिफाइनलसम्मको यात्रा तय गर्नु नै हालसम्म प्राप्त गरेको सुखद नतिजा हो। त्यसैगरी टोलीले प्रतियोगितामा एकपटक तृतीय स्थान हासिल गरेको थियो। पोर्चुगलले एकपटक क्वार्टर फाइनल खेल्दा दुई पटक अन्तिम 16को समीकरण तय गरेको छ, तर तीन संस्करणमा समूह चरणबाटै घर फर्किएको छ। यस वर्ष पोर्चुगल रोनाल्डोकै नेतृत्वमा विश्वकप पुगेको हो। टोलीले विश्वकप छनौटको युरोपियन क्षेत्रीय छनौटको समूह एफको विजेताको रूपमा प्रतियोगितामा स्थान सुरक्षित गरेको थियो। पोर्चुगलले समूह चरणमा 6 खेल खेल्दा 4 जित र समान 1 हार र बराबरी सहित 13 अङ्क जोडेको थियो। पोर्चुगल यसपटक रोनाल्डोकै कप्तानीमा मैदान उत्रिँदैछ। पोर्चुगलको आक्रमणमा सबैभन्दा ठूलो प्रेरणा अझै पनि क्रिस्टियानो रोनाल्डो नै हुन्। 41 वर्षको उमेरमा पनि उनलाई टोलीका मुख्य खेलाडीका रूपमा भरोसा गरिएको छ। यद्यपि उनी अब आफ्नो प्राइमको जस्तो खेल्न सक्दैनन्, यस्तो अपेक्षा पनि गर्न हुँदैन, तर उनको उपस्थिति टिमका लागि प्रेरणा बन्न सक्छ। पछिल्लो नेसन्स लिगमा उनी सबैभन्दा धेरै गोल गर्दै शीर्ष गोलकर्ता बनेका थिए र पोर्चुगललाई उपाधि जिताउन महत्वपूर्ण भूमिका खेले। उनले पहिले नै 2016 को युरो जितिसकेका छन्, तर विश्वकप उपाधि भने अझै उनको करियरको अपुरो सपना हो। त्यसैले यो प्रतियोगिता उनको लागि अन्तिम ठूलो अवसर पनि मानिन्छ। उनका समर्थकहरू उनका लागि प्रार्थना गरिरहेका छन्। अहिले उनी साउदी क्लब अल नासरका लागि खेलिरहेका छन्। पोर्चुगलको मुख्य खेलाडी अझै पनि रोनाल्डो नै हुनेछन्। उनको काँधमा पूरा राष्ट्र अनि विश्वभरका समर्थकको अपेक्षाको भार हुनेछ। यति हुँदाहुँदै पनि भुल्न नहुने पक्ष के हो भने विश्वकप खेल्ने टोली लगभग सबै उत्कृष्ट भएकाले नै यो मञ्चसम्म आइपुगेका हुन्। तिनीहरूको सामना गर्न टिमको कमजोरीलाई बुझेर बेलैमा नसच्याए समस्या हुन सक्छ। टिम पोर्चुगलमा अहिलेसम्म धेरै निर्भरता रोनाल्डोमै देखिन्छ। उनी पहिला जस्तो तेज छैनन्। यस्तोमा उनका टिममेट अझै फिनिसिङमा रोनाल्डोकै भर पर्छन्। रोनाल्डो नचलेको अवस्थामा टिम समस्यामा पर्न सक्छ। अर्को कमजोरी काउन्टरमा पनि छ। फुल ब्याकहरू आक्रमणमा धेरै अगाडिसम्म जान्छन्। यस्तो अवस्थामा विपक्षीले काउन्टरमा स्पेस पाउने गरेको छ। मिडफिल्डमा धेरै युवा प्रतिभा छन्। यो क्लबको खेल नभएर विश्वकप हो। ठूला खेलमा आइलाग्ने दबावबीच नयाँ खेलाडी सुरुदेखि अन्तिमसम्म उस्तै खेल्न सक्छन् कि सक्दैनन् प्रश्न पनि पेचिलो रहेको विश्लेषकहरू बताउँछन्। सन् 2022मा अर्जेन्टिनाको सिङ्गो टिमले मेस्सीका लागि देखाएको समर्पण, जोस र मेहनत जस्तै टिम पोर्चुगलले रोनाल्डोका लागि देखाउँछ देखाउँदैन, त्यसैले पनि धेरै कुरा फरक पार्नेछ। पोर्चुगल यस संस्करण समूह केमा परेको छ। टोलीले गणतन्त्र कंगोसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यी दुई बीचको खेल आगामी जुन 17मा हुनेछ। यसपछि पोर्चुगलले दोस्रो खेलमा जुन 23मा उज्बेकिस्तानसँग खेल्नेछ र तेस्रो खेलमा जुन 28मा कोलम्बियासँग खेल्ने तालिका छ। रोचक कुरा के छ भने पोर्चुगलका निम्ति समूह चरण सरप्राइज हुन सक्छ, किनभने विश्वकपको इतिहासमा पोर्चुगलले तीनवटै राष्ट्रसँग अहिलेसम्म खेलेको छैन। समूह चरणका खेल नै टोलीहरू बीचको पहिलो भेट हुनेछ।